छ। आजको सुनौलो विशेष हामी विशेष गरी कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 5 बाट सञ्चालन गरिरहेका छौँ र मोहन्याल गाउँपालिका वडा नम्बर 5 बाट आजको कार्यक्रम सुनौलो विशेषमा हामी यहाँको समस्याको विषयमा विशेष कुराकानी गर्दैछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com apps, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने तपाईँले हाम्रो यो कुराकानीलाई यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ समेत आम दर्शकहरूले हेरिराख्नु भएको छ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि तपाईँले हाम्रो यो कुराकानीको भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौं। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौं। र यति बेला म यो मोहन्याल गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालय कटौजेमा छु र कटौजेमा भइरहँदा यहाँका जनताका थुप्रै समस्या छन्। कैलाली जिल्लालाई सुगम जिल्ला मान्यता पनि विकट चुरे गाउँपालिका र मोहन्याल गाउँपालिकाका जनताका समस्याहरू धेरै छन्। बाटोघाटोको असुविधा छ, शिक्षा, स्वास्थ्य, खानेपानी हरेक दृष्टिकोणले पछाडि परेको यो मोहन्याल गाउँपालिकाको समग्र विकास निर्माणको अवस्था के छ, त्यसमा पनि वडा नम्बर 5 को समग्र विकास निर्माणको अवस्था के छ, पछिल्लो समयमा जनप्रतिनिधिहरू आएको 2 वर्ष पुरा भइरहँदा जनप्रतिनिधिहरूले मोहन्याल गाउँपालिका वडा नम्बर 5 मा जनअपेक्षा अनुसार काम गर्न सक्नु भएको छ कि छैन, उहाँहरूको कामप्रति जनताहरू खुसी छन् कि छैनन्, आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ मोहन्याल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष छविलाल हौजाली मगर। त्यसैगरी यस मोहन्याल गाउँपालिका वडा नम्बर 5 मा नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि हस्तबहादुर थापा, त्यसैगरी मोहन्याल गाउँपालिका वडा नम्बर 5 का वडा सचिव निराजन खत्री र मोहन्याल स्वास्थ्य चौकीका इन्चार्ज फणेन्द्र कुस्मी हामीसँग कुराकानीको लागि कार्यक्रम सुनौलो विशेषमा हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद छ।
धन्यवाद छ।
छविलाल औजाली मगरजी, तपाईँ यो मोहन्याल गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ।
हजुर,
अहिलेसम्म तपाईँले गरेका मुख्य मुख्य उपलब्धि के हुन्? मोहन्याल गाउँपालिका वडा नम्बर 5 मा तपाईँले जनताले देख्ने गरी, जनताले बुझ्ने गरी गरेका कामहरू के हुन् विकास निर्माणका?
पहिलो कुरा त आवश्यक सबै छन्, तर त्यसमध्येमा सडक सञ्जाललाई हामीले अब यो वडा कार्यालयसम्म र अलि अगाडिसम्म जोड्ने चाहिँ काम गरियो, यो एउटा उपलब्धि देखिन्छ। र अर्कोतिर स्वास्थ्यमा चाहिँ बर्थिङ सेन्टरदेखि लिएर ल्याबसम्मको व्यवस्था गरियो, यो एउटा जनताको लागि एउटा राहत महसुस भएको मैले ठान्दछु।
हस्तबहादुर थापाजी, तपाईँ नेपाली काङ्ग्रेसको पार्टी प्रतिनिधि हुनुहुन्छ।
हजुर,
जनप्रतिनिधिले जनअपेक्षा अनुसार काम गर्नु भएको छ यो वडामा, मोहन्याल गाउँपालिकामा?
पहिला भन्दा त अहिले केही धेरै हाम्रो मोहनेल गाउँपालिका वडा नम्बर 5 मा केही न केही अलिकति राम्रै सहज वातावरण राम्रै भएको छ, विकास राम्रै भएको छ, पहिलाभन्दा धेरै राम्रो भएको छ। 2 वर्ष भयो हाम्रा अब जे भए पनि हामीले वडा अध्यक्षलाई जितायौँ तापनि ठिकै राम्रै छ, विकासहरू अब ठिकठिकै भइरहेको छ हजुर हाम्रो गाउँतिर।
त्यसो भए काङ्ग्रेसले वर्षौं वर्षसम्म गर्न नसकेको काम नेकपाबाट जितेका प्रतिनिधिहरूले छोटो समयमा यो ठाउँमा गरिदिए, होइन?
हजुर हो हो
तपाईँको पार्टीले काम गर्न सकेन,
नै सकेन। अहिले जे होस् हाम्रो राम्रै गर्नुभएको छ उहाँले, जे होस् अलिकति केही न केही अब पहिलाभन्दा धेरै राम्रो यहाँ विकासहरू भइरहेको छ। अब 2 वर्षको अन्तरमा यति हुने कुरा आवश्यक नै हो, यो गरेकै छन् हजुर, हाम्रो वडा अध्यक्षले गर्नुभएको छ, ठिकै गर्नुभएको छ हजुर,
राम्रो काम गर्नु भएको छ उहाँले, जनअपेक्षा अनुसार काम गर्नु भएको छ, जनताको भावना अनुसार काम गर्नु भएको छ।
गर्नुभएको छ, राम्रै गर्नुभएको छ। अब जनताको त सबै जनता कसले बुझ्ने त, अब सबैको चित्त त कसले बुझ्छ र, बुझ्दैन नि त। अब 10-50 जना छोरा हुन्छन् एउटा बाउका भनेपछि जनताको 50वटा छोरा हुन्छन्, एकजनाको कमसेकम कसको चित्त बुझ्छ कसको चित्त बुझ्दैन। हाम्रो जहाँ जे जे जस्तो भए पनि हाम्रो चित्त बुझेको छ, राम्रै गर्नुभएको छ अहिलेसम्म हाम्रो वडा अध्यक्षले
त्यसो भए तपाईँको पार्टीको भन्दा कम्युनिस्टहरूले राम्रो काम गर्छन् यो देशमा।
नै ठिकै गर्नुभएको छ हजुर। त अहिले त हाम्रै आफ्नै मान्छेलाई जितायौँ, राम्रोसँग गर्नुभएको छ आजसम्म त, नराम्रो गर्नुभएको छैन।
Not enough memory. Memory card तपाईँको फुल छ।
हामीले सबैले देखेका छन्, सर्वसाधारण सबै जनताले देखेका छन् यी कुराहरू, राम्रै सोचेर गर्नुभएको छ।
हजुर।
काङ्ग्रेस पनि खुसी छ उहाँको कामप्रति।
काङ्ग्रेस त अब के हुन्थ्यो, अब कहिले आउँथ्यो काङ्ग्रेस, भोट माग्ने बेला मात्रै आउने हो काङ्ग्रेस, अघि पछि त के हो कता हो कता थाहै छैन, नहुनु छ नि त।
काङ्ग्रेस
जो पार्टीका भए पनि को आउँछ त यहाँ, भोट माग्ने बेला मात्रै आउने नि यहाँ, अघि पछि आउने भोट माग्ने बेला भोटमा भोट आफ्नो आफ्नो स्वार्थ पूर्ति भइसके बेला त तिनीहरू को आउँछ, बिर्सेर आउँदैन कोही पनि यहाँ, कोही ढुङ्गा आउने कोही पनि आउँदैन, कोही आउँछ त कोही आउँदैन। हामीले जे पनि आफ्नो मान्छे आफ्नो जे आफ्नो एउटा जात आफ्नो भात मिल्ने आफ्नो दाजुभाइ मिल्ने उहाँलाई हामीले जितायौँ। जे होस् हामीलाई जे पनि हाम्रो केही न केही उपलब्धि धेरै उपलब्धि भइरहेको छ हाम्रो यहाँ त।
उहाँले काम गर्नु भएको छ, बाटोघाटोमा पनि सुधार आएको छ।
गर्ने काम उसरी राम्रै काम गर्नुभएको छ, उसो सुधार गर्नुभएको राम्रै गर्नुभएको छ। हुई त पाला भयो त यो कसैले पाला थियो त हाम्रो यहाँ कटोजेमा मोहन्याल कटोजेमा खनितालमा कसैले गाडी पुऱ्याउँछु भने त कसैले पनि त एमाले भन्यो, काङ्ग्रेसले भन्यो, दुनियाँ सबै पार्टीहरूले भने, कसैले पुऱ्यायो? जे भयो नि अहिले उहाँहरूले राम्रै गर्नुभएको छ जस्तो लाग्छ मलाई। गर्नुभएको छ, ठिकै गर्नुभएको छ।
निराजन खत्रीजी, तपाईँ वडा सचिव हुनुहुन्छ, यो मोहन्याल गाउँपालिका वडा नम्बर 5 को वडा सचिव हुनुहुन्छ। खासमा तपाईँहरूले सजिलै हिसाबमा सेवा सुविधा दिनुभएको छ जनतालाई?
भन्नुपर्दा अब हामीले चाहिँ सेवा चाहिँ दिइराखेकै छ भन्नुपर्छ होइन। त्यस्तो सेवा चाहिँ अहिले हाम्रो नियमित नै चलिरहेको छ। हामीले सेवा चाहिँ हामीले पारदर्शी र दिगो हिसाबले चाहिँ दिइरहेको अवस्था छ र त्यस्तो हाम्रो अहिलेसम्म सेवा नदिने काम भएको छैन। त्यस्ता जनगुनासाहरू पनि हाम्रो जनता माझमा आइपुगेका छैनन् होइन। हामीले चाहिँ सेवा चाहिँ नियमित दिइरहेका छौँ। हामीले यो भौगोलिक विकटता र यसको अब विकटै भनौँ होइन, केही सुधार त भएको छ। उहाँले अहिले नेपाली काङ्ग्रेसका प्रतिनिधिले भन्नु पनि भयो। न मेरो इतिहासमा हेर्ने हो भने मलाई पनि लगभग 5 वर्ष पुग्न लाग्यो। म त्यही राजीपुरको मेन रोडबाटै हिँडेर आएको मान्छे, अहिले मैले यसै कार्यालयबाट गाडीमा चढेर जाँदाखेरि मलाई पनि खुसी लागेको छ। तर हाम्रो चाहिँ सेवा चाहिँ एकदम राम्रो छ, दिइरहेका छौँ। अहिलेसम्म गुनासो आएको छैन भन्ने हुन्छ। काहीँ कतै अब हामीले त्यस्तो सेवा पनि बिहान बेलुकासम्म हामीले कुनै टाइम टेबल नदिएर हामीले बेलुका पनि होस् बिहान पनि हामीले स्वास्थ्य चौकीदेखि लिएर यो वडा कार्यालयसम्म हामीले सेवा दिएकै छौँ। हामीले एकदम दिएकै छौँ।
सहज हिसाबमा सेवा सुविधा दिनुभएको छ जनतालाई।
हामीले
वडा कार्यालयले प्रवाह गर्ने सेवा सुविधाप्रति जनताहरू खुसी छन्?
एकदम खुसी छन्, खुसी छन्। उहाँले चाहिँ अहिलेसम्म हाम्रो वडा कार्यालयमा त्यस्ता गुनासो त्यहाँका कर्मचारीले कुनै सेवा दिएन भनेर जनगुनासाहरू आएको पनि छैन। हामीले
जस्तो तपाईँ वडा सचिव हुनुहुन्छ, यहाँका जनताका समस्यालाई नजिकबाट निहाल्नु भएको छ, विशेष गरी यहाँका जनताका समस्याहरू के देख्नु भएको छ तपाईँले?
विशेष गरी जनताका समस्या भनेको त यो हो, उहाँले भन्नुभयो, अध्यक्षज्यूले पनि भन्नुभयो, अब हाम्रो सबै गाडी त पुग्यो होइन, अब बर्खा यो मौसममा हाम्रो गाडी चल्दैन, त्यहाँ रोड चाहिँ अब बाढी पहिरोले चल्न सक्दैन। अब विशेष गरी यहाँको जनताको अलि भौगोलिक विकटता भए हुनाले घर दुरीहरू अलिअलि टाढा छन् होइन। सेवामुखी अब कार्यालयसम्म अब कोहीहरू सामान्य तरिकाले नआए पनि अलिक ढिलो आउने गरेको त्यस्तो देखिन्छ। समस्या भनेका त्यही हुन्, अब भारी बोक्नुपर्ने जटिलता छ होइन, बाढी पिरी त्यस्ता पनि समस्या छन्। खासै त्यति समस्या त देखिन्न, लगभग ठिकै छ भन्नु।
फणेन्द्र कुसुमीजी, तपाईँ यो मोहन्याल स्वास्थ्य चौकीको इन्चार्ज हुनुहुन्छ, स्वास्थ्य क्षेत्रको अवस्था के छ मोहन्याल गाउँपालिका वडा नम्बर 5 मा?
अब स्वास्थ्य क्षेत्रको अवस्था भन्दाखेरि अब पहिलेको भन्दा केही एचिभमेन्टहरू चाहिँ पक्कै भएको छन्। जस्तै वडा अध्यक्षज्यूले चाहिँ भनिसक्नु भएको छ, हाम्रो बर्थिङ सेन्टरको भर्खरै हामीले सुरुवात गरेका छन्। त्यसै गरी चाहिँ ल्याबको पनि सेवा विस्तार गरिरहेछौँ, त्यसलाई इन्हेन्स गर्दै जाने हो। तैपनि अझ हामीले चाहिँ गर्नुपर्ने धेरै छ। यहाँनिर चाहिँ हामीले चाहिँ विश्राम लिनुपर्ने अवस्था चाहिँ मैले देखेको छैन, गर्नुपर्ने धेरै छ।
गर्नुपर्ने धेरै छ,
जस्तै अब हामीले चाहिँ धमकोट पनि हाम्रो क्याचमेन्ट एरियामा पर्छ। धमकोटबाट हामीले स्वास्थ्य चौकीबाट चाहिँ धमकोट पुग्नलाई चाहिँ हामीलाई चाहिँ 5-6 घन्टा लाग्छ। त्यहाँको एउटा प्रेग्नेन्सीलाई 8-9 महिनाको प्रेग्नेन्सीलाई चाहिँ यहाँ चाहिँ एएनसी चेकअप गर्नको लागि आ भन्नु कतिको चाहिँ राम्रो होला, त्यो आफैले पनि महसुस गर्न सकिन्छ। त्यही भएर त्यहाँको जनताको लागि पनि केही गर्न सकेको भए राम्रो हुन्थ्यो। त्यही पनि अझै हामी लागिरहेको छौँ र
धुमकोटका जनतालाई धेरै समस्या छ। त्यसो भए
स्वास्थ्यमा अलिक समस्या नै छ, किन भन्दा आउनलाई चाहिँ एकदम एकदम सेवा लिनको लागि चाहिँ एकदम गाह्रो छ उहाँहरूलाई।
यो मोहन्याल स्वास्थ्य चौकीसम्म कटौँजेसम्म आउनको लागि के भन्छन् त्यहाँका जनताहरूले? के छ त्यहाँका जनताको माग
अब उहाँहरू त अब त्यही हो, अब हाम्रो चाहिँ एक्सपेक्टेसनहरू चाहिँ बढी हुन्छ। अब एउटा जनताको चाहिँ ठाउँमा बसेर हेऱ्यो भने एक्सपेक्टेसनहरू चाहिँ बढी हुन्छ। किन भन्दाखेरि चाहिँ सबैले चाहिँ सबै सुविधाहरू चाहिँ मेरो आँगनमै भइदिएको भए राम्रो हुन्थ्यो भन्ने सोच्छन् तैपनि अब त्यसलाई चाहिँ अब कसरी चाहिँ मिलाएर जाने हो, त्यो चाहिँ अब एउटा व्यवस्थापनको पाटो हो।
भन्ने जनताको माग हुन्छ।
र व्यवस्थापनमा पनि हाम्रो अहिलेको सिस्टममा चाहिँ वडा अध्यक्ष नै हाम्रो व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ राम्रो हेरिराख्नु भएको छ। हुन त तैपनि अब टाढाको हाम्रो क्याचमेन्ट एरिया पर्ने टाढा छ, जुन 5-6 घन्टा हिँड्नुपर्ने छ 2-3 घन्टा।
जस्तो अब स्थानीय सरकारलाई पनि धेरै अधिकार दिएको छ, गाउँपालिका वडालाई पनि होइन, उहाँहरूले स्वास्थ्य क्षेत्रमा सुधारको लागि के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ? तपाईँ यो मोहन्याल स्वास्थ्य चौकीको इन्चार्ज हुनुहुन्छ फणेन्द्रजी, उहाँहरूले के गरिदिएको भए हुन्थ्यो स्वास्थ्य क्षेत्रको सुधारको लागि?
अब मेरो एनालाइसिसमा चाहिँ मैले अघि धमकोटको कुरा गरिसकेँ, त्यही धमकोटको कुरालाई फेरि जोड्न चाहन्छु। मैले चाहिँ त्यहाँ एउटा चाहिँ सामुदायिक स्वास्थ्य इकाइ राखिदिएको भए त्यहाँको जनतालाई धेरै हदसम्म चाहिँ सहज हुने थियो। मेरो आफ्नो एनालाइसिस हो त्यो। अब त्यसमा म गलत पनि हुन सक्छु हुन त होइन।
र मैले अब लगभग धेरै पनि भएको छैन, मेरो एक वर्ष हुन लाग्छ यो स्वास्थ्य चौकीमा आएर काम सेवा दिइरहेको। त्यो दौरानमा मैले चाहिँ एनालाइसिस गरेको कुराहरू यिनै हुन्। त्यहाँ चाहिँ एउटा स्वास्थ्य सामुदायिक स्वास्थ्य इकाइ राखिदिएको भए केही हदसम्म चाहिँ त्यहाँको जनताले चाहिँ सेवा पाउँदै थिए भन्ने चाहिँ मेरो एनालाइसिस हो।
तपाईँले के देख्नु भएको छ मोहन्याल गाउँपालिका वडा नम्बर 5 को समस्या, यो गाउँपालिकाका समस्याहरू,
अब
विशेष गरी जनप्रतिनिधिले गर्नुपर्ने कामहरू के देख्नु भएको छ?
म अरू कुरामा मलाई त्यति धेरै थाहा भएन। म अब एउटा स्वास्थ्य क्षेत्रको मान्छे भएको कारणले गर्दाखेरि, स्वास्थ्य क्षेत्रको कर्मचारी भएको कारणले गर्दाखेरि म स्वास्थ्य क्षेत्रकै कुरा भन्छु। स्वास्थ्य क्षेत्रमा चाहिँ उहाँले चाहिँ एकदम राम्रो सपोर्ट गर्नुभएको छ। अहिले नै हामीले चाहिँ भर्खर बर्थिङ सेन्टरको लागि चाहिँ धेरै सामानहरू चाहिँ जुन एकदम आवश्यक थिए ती सामानहरू चाहिँ खरिद गरेको छौँ। त्यसमा चाहिँ वडा अध्यक्षले एकदम पोजिटिभ भएर चाहिँ हामीलाई चाहिँ केही रकम छुट्याइदिनु भएको थियो। त्यसको लागि चाहिँ म अहिले पनि उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तैपनि अब हामीले चाहिँ अझै फर्दर धेरै गर्नुपर्ने छ। जस्तै अब 4NC को कुरा छ, हाम्रो 4NC भन्नाले चारचोटि चाहिँ एउटा स्वास्थ्य गर्भवती महिलाले चारचोटि चाहिँ गर्भ जाँच गर्नुपर्छ हाम्रो स्ट्यान्डर्डमा।
तर मोहन्यालमा विशेष गरी होइन जनशक्ति हुँदैन, स्वास्थ्य चौकीमा डाक्टरहरू बस्न मान्दैनन्, स्वास्थ्य कर्मीहरू बस्न मान्दैन, औषधि अभाव हुन्छ भन्ने जनताको गुनासो छ।
हजुर,
मैले बाटोमा बुझ्दाखेरि जनताले मसँग यो कुरा भनेका छन्, यो कुरा सत्य हो?
एक दुईचोटि चाहिँ त्यस्तो भएको छ, त्यो चाहिँ म अहिले रियलाइज गर्छु।
निशुल्क रूपमा पाउनुपर्ने औषधि पनि जनताले पाउन सकेका हुँदैनन्,
होइन, औषधिको कुरा गर्दाखेरि त हामीले आफूसँग चाहिँ एभाइलेबल भएको औषधि निःशुल्क नै दिएको छौँ र जहाँ जुन चाहिँ स्वास्थ्य कर्मीको एभाइलेबल हो सबै एकदम त्यो कुरा म रियलाइज गर्छु, म एक्सेप्ट पनि गर्छु।
तर सबै खाले औषधिहरू हुँदैनन् होइन, औषधि अभाव रहन्छ यहाँ
त्यो चाहिँ सबै खाले औषधिहरू चाहिँ अब हामीले चाहिँ माग गर्ने हो एउटा स्वास्थ्य चौकीबाट चाहिँ।
भौगोलिक विकृतताका कारण होइन, स्वास्थ्य कर्मीहरू यहाँ बस्न नमान्ने होइन, धेरै विधामा जाने, यस्तो खाले प्रवृत्ति पनि छ नि,
त्यो एउटा मोटिभेसनल फ्याक्टरको कमीको कारणले गर्दा पनि होला त्यो। अब साथीहरू चाहिँ अब प्राय घर गएको भए, घर जान पाएको भए राम्रो हुन्थ्यो भनेर चाहिँ सोचिराख्नु भए हुन्छ। अब त्यो मैले आफूले पनि रियलाइज गरेको छु त्यो कुरा चाहिँ। तर त्यो मैले के लाग्छ भन्दाखेरि अलिकति मोटिभेसनल फ्याक्टरको पनि कमी कमजोरी छ साथीहरूलाई चाहिँ। अब हुन त भन्छ कैलाली जिल्ला एउटा सुगम जिल्ला हो, तैपनि हामी अरूको तुलनामा जस्तै एउटा महेन्द्र हाइवेको चाहिँ उतापट्टिको चाहिँ स्वास्थ्य चौकी र हाम्रो स्वास्थ्य चौकीलाई तुलना गर्नुभयो भने हामी उहाँ र धेरै फरक छ क्या। त्यो कुरा चाहिँ हामीले कसरी सेवा दिइराखेको छौँ र उहाँहरूले चाहिँ कसरी सेवा दिइराख्नु भएको छ त्यो कुरा चाहिँ धेरै फरक छ।
धेरै फरक छ। त्यसो भए
हजुर, त्यही भएर त्यसमा चाहिँ अलिकति हामीलाई चाहिँ मोटिभेसनल के फ्याक्टरहरू चाहिँ ल्याइदिएको भए सिस्टमबाट त्यो कुरा चाहिँ एकदम राम्रो हुने थियो। तर हामी साथीहरू पनि बस्नु थियो, हामी पनि बस्नु थियो। सेवा हुन त अघि वडा सचिवज्यूले पनि भनिसक्नु भएको छ, हाम्रो चाहिँ टाइम टेबल छैन। हामी 7 बजे बिहानै पनि आउनुपर्ने हुन्छ, 9 बजे 10 बजे राति पनि हामी सेवा दिइराखेको छौँ होइन, त्यो कुरा छ।
शनिबार।
तर अब त्यो मोटिभेसनल फ्याक्टरको चाहिँ अलिकति कमजोरी चाहिँ मैले महसुस गरेको छु। त्यो कुरा चाहिँ सिस्टमले ल्याउने हो, अब हामीले चाहिँ यहाँबाट चाहिँ यसरी चाहिँ गर्न सक्दैनौँ।
तपाईँ निरन्तर हिसाबमा जनताको सेवामा समर्पित हुनुहुन्छ, स्वास्थ्य सेवामा समर्पित हुनुहुन्छ होइन।
एकदम एकदम एकदम।
हामी सुनौलो विशेषमा छौँ। यति बेला हामीसँग अन्य धेरै प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्छौँ। नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि हस्तबहादुर थापा, उहाँसँग पनि हामी कुराकानी गरिरहेका छौँ। त्यसै गरी वडा अध्यक्ष लगायत वडा सचिव, मोहन्याल स्वास्थ्य चौकीका इन्चार्ज लगायतका व्यक्तिहरूसँग हामी सुनौलो विशेषमा कुराकानी गरिरहेका छौँ। हस्तबहादुर थापाजी, तपाईँले यहाँका जनताका देखेका समस्याहरू के हुन्? जनताका समस्याहरू
जनताका समस्याहरू त अब कति छन् कति छन्, समस्या त धेरै समस्याहरू छन्।
के के हुन्? विशेष गरी
समस्या त सबभन्दा हाम्रो यो ठाउँलाई यो घाँस बाँस को लागि र सबैको लागि समस्या धेरै समस्या छ त। अब के गर्ने, गाडी मोटरको बाटो छैन, यस्तो समस्या। कैलाली जिल्लालाई सुकुम जिल्ला भनेको छ तापनि तर यो सुकुम जिल्लालाई सुकुम जिल्ला नहाल्न पर्थ्यो, यो ठाउँलाई डोटीमा हालिदिए राम्रो हुन्थ्यो। यो त अब सुकुम जिल्ला भन्छ, कर्मचारीहरू सुकुम जिल्ला भनेर
कर्मचारीलाई दिने सेवा सुविधा पनि कम छ होइन?
कम छ, टाढाटाढाबाट सुविधा छ, कैलाली जिल्ला भनेर आउँछन्। आइसकेपछि यो विकट ठाउँमा यस्तो कैलाली जिल्लाको यो सुकुम जिल्ला भनेर आउँछन्, आइसकेपछि अब विकट हो हो त्यस्तै छ, यस्तो समस्या छ हाम्रो भौगोलिक बनावटले गर्दा त्यस्तो छ हजुर।
बजाङ बाजु र अछामको दार्चुलाको जस्तै छ यहाँको समस्या भौगोलिक बनावटले गर्दा।
के गर्ने, समस्या यस्तो छ, तर के गर्ने, समस्यालाई पहिल्यैदेखि यस्तो छ हाम्रो त। के गर्ने यो ठाउँमा मुख्य समस्या भनेको हामीलाई सबैले भन्दा ठुलो कुरा बाटोघाटो नै सबभन्दा बाटोघाटो।
मुख्य समस्या के हो यहाँ खास? बाटोघाटोको होइन?
अनि यो सबभन्दा समस्या बाटोघाटोको लागि, अनि एउटा यो स्वास्थ्यको लागि सबभन्दा समस्या त्यो नै छ हाम्रो यहाँ ठुलो ठुलो समस्या बाटो।
बाटोघाटोको पनि ठुलो समस्या छ मोहन्याल गाउँपालिका वडा नम्बर 5 मा।
हजुर हजुर हजुर, बर्खा हिउँद बर्खा चल्दै भए झन् राम्रो हुन्थ्यो हामीलाई त।
सबभन्दा बाटो आएछ सबै चिजहरू आउने हो त हो। बाटो छैन भने केही पनि छैन समस्या। सबभन्दा ठुलो कुरो बाटोले सबभन्दा ठुलो समस्या त्यही नै छ हजुर।
बाटोघाटोको धेरै समस्या छ।
धेरै समस्या, धेरै समस्या
सहज हिसाबमा सबै ठाउँमा सडक सञ्जाल पुग्ने हो भने यहाँ विकास हुन सक्छ मोहन्यालमा।
हो, सक्छ, मजाले हुन्छ हजुर। बाटो बर्खा हिउँदा सर्व सधैँ चलेपछि त्यस्तो भयो भने चाहिँ सधैँ हाम्रो यहाँ विकास चल्ने हो नि, विकास हुने हो नि त। ठाउँबाट विदेश जहाँबाट पनि ठाउँ ठाउँबाट विकास हाल्ने हो।
पहिलाको तुलनामा अहिले केही पछिल्लो समयमा जनप्रतिनिधिहरू आइसकेपछि बाटोघाटोमा केही सुधार आएको छ कि छैन हस्तबहादुर थापाजी?
आएछ हजुर, आएछ हजुर, सुधार भएकै छ, नभएको होइन, धेरै भएको पहिला भन्दा धेरै भएको छ नि त।
पहिलाको तुलनामा
यो त कम्ती तपाईँको 60% जति भएछ हाम्रो। हेर्नुहोस्,
शिक्षा क्षेत्रमा पनि समस्या छ होइन?
शिक्षामा धेरै समस्या छ। स्कुल टाढा बाध्यता छ, स्कुलमा शिक्षकहरू राम्रा शिक्षकहरू गुणस्तर शिक्षक कोही पनि आउँदैनन्।
बालबालिकाहरूलाई टाढा टाढा गएर बस्नुपर्ने बाध्यता छ।
शिक्षकहरू अब आयो भने 1-1.5 महिना बसे, त्यहाँदेखि फेरि अझ आफ्नो ठाउँ कहाँ छ, राम्रो ठाउँमा पैसा पेलेर पनि तिनीहरू आफ्नो ठाउँमा गएर बस्छन्। अस्थायी शिक्षकले के काम गर्ने यहाँ? राम्रो राम्रो शिक्षकहरू कोही पनि आउँदैन यहाँ, राम्रो विषय पढ्नै पाउँदैन बालबालिकाले। हामीलाई पढ्न जानुपर्छ तपाईँको धनगढी चौमला पढ्ने क्षमता हाम्रो बालबच्चा यहाँको पाहाडको कसैको पनि छैन। ठुलो स्कुल भनेको एउटा हाम्रो खिमडीमा छ, एउटा पाल्सामा छ। पाल्सा स्कुल पनि कतिपय केही पनि छैन अहिले। समस्या यस्तो सबभन्दा स्कुलको नै साह्रै समस्या छ हाम्रो यहाँ।
कृषि क्षेत्रमा
कृषि त अब सबै चिज कृषि के हुने अब सबैले देखिरहेका छौँ, पानी आएन, यस्तो समस्या छ, कस्तो छ यहाँ। अब मान्छेले अब भदौको 2-3 गतेसम्म खेत रोपेछन्, उनको के कस्तो कल्याण होला त अहिले, कस्तो अवस्था होला त अहिले? अब सिँचाइको व्यवस्था छँदै छैन त के गर्ने त?
सिँचाइको व्यवस्था छैन,
पानी छैन, खाने पानी पिउनु पाउँदैन हामीले यहाँ।
सिँचाइ नहुँदा किसानहरू मारमा छन्।
मारमा साह्रै मारमा हजुर। यो त
सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ, जनप्रतिनिधिहरूले पहल गर्नु आवश्यक छ।
आवश्यक, अति आवश्यक छ त्योमा त, अति आवश्यक हो त्योमा त हजुर।
कृषि क्षेत्रमा उहाँहरूले खासै चासो दिन सक्नु भएन। त्यसो भए
नाइ कसैले दिनुभएको छैन, कृषिमा त कसैले दिएको छैन हजुर।
जनप्रतिनिधिहरूको पनि लापरवाही छ। त्यसो भए यसमा किन लापरवाही?
लापरवाही, साह्रै लापरवाही हजुर, साह्रै लापरवाही।
वडा अध्यक्ष उहाँले भन्नुभयो जनप्रतिनिधिहरूको चरम लापरवाही छ।
अब के गर्ने एउटा अध्यक्षले
यस्तो छ कृषि क्षेत्रमा अब हाम्रो परम्परागत खेती नै छ होइन।
तर तपाईँ पनि कृषि क्षेत्रबाटै आएको मान्छे, अनि किसानलाई हेर्ने दृष्टिकोण तपाईँ किन गलत?
हो, म भन्दैछु परम्परागत खेतीबाट सिँचाइ हुने खेती गर्ने चलन छ र हाल अहिले के छ भने लापरवाही हाम्रो छैन।
तर उहाँले भन्नुभयो नि त चरम लापरवाही छ जनप्रतिनिधिहरूको
म भन्दैछु अब यो कुरो के हो भने पहिलो कुरा खेतीसँग जोडिएको पानी हो, सिँचाइ। सिँचाइ पहिलो कुरा त खाने पानीको मुहानै यहाँ छैन, अनि सिँचाइ कहाँबाट ल्याउने, यो समस्या। दोस्रो कुरा के रह्यो भने अब सिँचाइ भएपछि मात्रै खेती हुन्छ। त्यो भएर हाम्रो अब यो अध्यक्ष आधुनिक कृषि भनेर हामीले पञ्चवर्षीय रणनीति योजना बनाएका छौँ।
प्रणाली,
अब यो परम्परागत खेती लगाएर मात्र नभए यसलाई आधुनिक ढङ्गबाट कसरी गराउने, वैज्ञानिक ढङ्गबाट कसरी यसलाई अर्ग्यानिक कसरी बनाउने र एक घरलाई 80 बोट फलफुल रोप्न लगाउने, जो कि यो दैनिकी उमा जीवनयापनमा जनताको प्रत्यक्ष टेवा पुग्ने खालको र आर्थिक अर्थतन्त्रमा पनि बलियो समाज बनाउनको लागि एक घरले 80 बोट फलफुल अहिले लगतै हामीले लिची र सुन्तलाको लागि केन्द्र गरिसकेका छौँ होइन, किसान बाँड्ने।
किसानहरूलाई बाँड्ने,
अनि एक घरले 3 बाख्रा अनिवार्य पाल्नै पर्ने र 20 घरलाई हामीले 60 घरलाई 40 घरलाई अहिले यही वडामा वितरण गर्दैछौँ। अनि यो कृषि क्षेत्रमा यो नगदे बालीहरू जस्तै यिनीहरू सुन्तलाहरू हिउँदीमा पनि गाडी मोटर चल्ने बेला पनि त्यति बेला तयारी हुने हुनाले त्यो छिटै बिक्री पनि हुने। अब आँप बर्खामा हुन्छ, बर्खामा बाटो बिग्रेको हुन्छ, त्यो भएर हामीले सुन्तला र लिचीको नै वितरणको लागि गरेका छौँ र बिस्तारै हुँदैछ, यो प्रोसेसमै छौँ र यो सुधार हुन्छ।
तर केही पनि सुधार आउन सकेन भन्नुभयो नि त उहाँले। सुधार नआएकै हो कृषि क्षेत्रमा,
सुधार त अब बिस्तारै आउने त एकचोटि कहाँ आउने भयो, सुधार त हुँदै हो हजुर, अब हुँदै हुने हो सुधार त। अब भर्खरै अब सबै चिजहरू अब गाडी मोटर पुगेछ, बिस्तारै एकैचोटि त हुँदैन नि, टाइम लाग्छ, पर्खिनुपर्छ, भइहाल्छ त्यो त। अब के गर्ने, अब लगाएको छौँ सुन्तला सबै खेतीपाती गऱ्यौँ सबैले, अब सबै जागरुक भएको छैन अहिले। अब
तर पनि कृषि क्षेत्रमा समस्याहरू छ।
समस्या साह्रै समस्या छ कृषिमा, साह्रै समस्या। पानी खाने पानी पिउन पाउँदैन हाम्रो। अब अहिले भर्खर यो हाम्रो वडा नम्बर 5 कटौजेमा साउनको महिनादेखि
देखि मात्रै खाना
मात्रै हामीले पानी खान पाएका छौँ राम्रोसँग।
राम्रोसँग पानीको हाहाकार हुन्छ,
पानीको हाहाकार, पानी मुहानै छैन त अब कहाँबाट अब त्यो खाने पानी छैन भने त अब कहाँबाट सिँचाइ हुने? अब 6 महिना अब यहाँको यहाँ पहाडको ठाउँमा 6 महिना खाना पुग्छ, 6 महिना खाना पुग्दैन यहाँको मान्छे। हिउँदा लागेपछि रत्नागिरी, बर्खा लागेपछि सिमला। के छ परिस्थिति हाम्रो यहाँ? केही उपाय छ त? केही छैन। सब जान परिवार सबै इन्डिया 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 जाने बाध्यता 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 हजुर।
लिएर जानुपर्ने बाध्यता छ, इन्डिया जानुपर्ने बाध्यता छ, युवाहरू पनि विदेश पलायन हुनुपर्ने बाध्यता छ।
सबै युवाहरू सबै बाल बच्चा छोराछोरी सब बोकेर सिमलातिर गइसके। के छ त हाम्रो यहाँ अहिले? अब हाम्रो गाउँमा त कोही छैन मान्छे पनि, कोही सब इन्डिया। बर्खा लागेपछि सिमला, हिउँदो लागेपछि रत्नागिरी। अब के गर्ने कृषिमा त
तर वडा अध्यक्षज्यू, तपाईँले चुनावको बेला त युवाहरूलाई रोजगारको व्यवस्था गर्ने होइन, धेरै कुराहरू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, किन हुन सकेन?
पहिलो कुरा त म यो
स्वरोजगार बनाउने, दक्ष जनशक्ति यहीँ प्रयोग गर्ने,
पहिलो कुरा त मैले यो भन्दै भनेन, म त्यो दार्शनिक मालिक पनि होइन, म दर्शन पनि छाटेन। मैले भनेको मैले भने मलाई जिताउनुहोस्, जिताइसक्नु भयो भने त्यो परिस्थितिले के भन्छ त्यो अनुसार काम गर्ला भनेको थिएँ।
बाटोघाटो शिक्षा स्वास्थ्यमा सुधार ल्याउँछु त भनेकै हो नि तपाईँले
मैले यो रोजगार दिनेकोमा यो आश्वासन दिएको थिएन र कोसिस मैले एक्लै गरेर पनि नहुने हो। त्यो हुनाले अब जे जति छन् भोलि अब मैले भने नि एउटा जिम्मेवारी जब कामहरूमा निरन्तर भएन भने मान्छे बेरोजगार बन्छ, बेरोजगार मान्छे विदेश जानुपर्ने हुन्छ। त्यो परिस्थिति नहुनको लागि हामीले प्रत्येक वर्ष हामीले जो यो कृषि क्षेत्रमा अनि प्राविधिकहरूलाई पनि हामीले छनौट गरेर भ्याकेन्सी खुलाएर करारमा नियुक्ति गरिसकेका छौँ।
प्राविधिकहरू।
यो कृषि प्राविधिक अनि यो पशु प्राविधिक सबै प्रत्येक वटामा हाम्रो नियुक्ति भइसके होइन। यो क्रमशः हुँदै जानेछ र यो विकास सुधार हुन्छ होइन।
तर नियुक्ति हुनु मात्रै ठुलो कुरा होइन, तिनले काम गरे कि गरेनन्, कार्यान्वयन भयो कि भएन।
हामी कार्यान्वयन पक्षमा हामीले अब टेन्डर गरेको छ बाख्राको, योभन्दा अगाडि बाख्राको हामीले 4,000 रुपियाँ प्रति गोटा बाख्रालाई चाहिँ उसको विशेष मतलब 6 महिना 5 महिना कटेको र उसको निश्चित मापदण्ड ओजन सहितको भनेर हामीले 4,000 प्रति गोटा प्रति बाख्राको भन्यो भने टेन्डर सस्तो मानेर टेन्डर चाहिँ फसेन होइन।
जस्तो तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, बाटोघाटोमा सुधार ल्याउनुको लागि होइन, सबैभन्दा ठुलो समस्या बाटोघाटोको छ,
त्यो अहिले टेन्डर प्रति बाख्रा हामी 7,500को हिसाबले टेन्डर गरेका छौँ। त्यो बाख्रा पनि आउँछ, बाख्रा वितरण गर्छौँ र यिनी केही रोजगारमा हुन्छन् जनताहरू। त्यो बाख्राबाट मल पनि हुन्छ, मल भयो भने नल हुन्छ, नल भए फल हुन्छ, फल भए खान पुग्छ, अनि बाख्रा बेचेर पनि पैसा पनि भइहाल्छ, भइहाल्ने अवस्था छ।
स्वरोजगार बनाउने। जस्तो अब विकासको कुरा गर्ने भने मोहन्याल गाउँपालिकामा बाटोघाटोको सबैभन्दा ठुलो समस्या उहाँहरूले पनि भन्नुभयो।
समस्या छ, एकदम समस्या हो
बाटोघाटोको सुधारको लागि तपाईँले के सोच्नु भएको छ?
यो। हामीले चाहेर मात्रै पनि नहुने, यो यसको कानुनी नै कानुनी प्रक्रिया
तर तपाईँ पन्छिन मिल्दैन है, जनताको काम तपाईँले गर्नुपर्छ। विकास गर्ने एउटा जिम्मेवारी तपाईँलाई जनताले दिएका छन् होइन।
मैले पन्छिने कुरा होइन, मैले त ल
चुनावमा गरेको प्रतिबद्धता र आश्वासन, जनतालाई दिएको आश्वासनबाट तपाईँ पन्छिन मिल्दैन।
मलाई जनताले लड कि मर भनेर पठाएको हो, मलाई पन्छाउन र कायर भएर आत्मसमर्पण कसैसँग गरेर पठाएको होइन। त्यो म ढुक्क छु।
विकास गर्नको लागि तपाईँ जानुभएको छ,
जनताको हितको लागि, जनताको निम्तिको लागि मर्न पनि तयार हुनुपर्छ भनेर मलाई जनताले मरेर त्यहाँ लडेर पैसा ल्या भनेर पठाएको मलाई। त्यो हुनाले म तयार छु।
जनताको काम गर्न गएको तपाईँ।
त्यसोमा मैले भने बाटोमा समग्र रूपमा हेर्दा त्यो कानुनी प्रक्रिया पनि पुऱ्याउनु पर्ने हुन्छ।
तर बाटोघाटो भनेको होइन
कानुनी प्रक्रिया सुन्नुहोस्, कानुनी प्रक्रिया भन्दाखेरि अब डिपिआर बनाउनु पर्ने भयो। डिपिआर नभएर डिटेल रिपोर्ट ननिक्लेर त्यसको स्तर उन्नति नहुने भएको हुनाले अहिले मैले 22 किलोमिटर डिपिआर भइसकेको छ र विद्युत सँगसँगै पनि ल्याउने प्रोसेसमा छु। मैले अघि पनि भने विद्युत हाम्रो 5 नम्बरको तालबन्द यो सालगाडीमा चाहिँ हामी विद्युत हाम्रो आइसक्यो होइन, भइसकेको छ।
आइसकेको छ। अब कटौझेसम्म तपाईँको पालामा विद्युत पुग्न सक्छ?
अझ 22 किलोमिटरसम्म हाम्रो लगतै हाम्रो
आज एउटा घोषणा गर्नुहोस्, यो कार्यक्रममा प्रतिबद्धता गर्नुहोस्,
यो हेर्नुहोस् सर, मैले मात्रै चाहेर हुन्न, तर पुग्ने भनेर डिटेल
तपाईँले घोषणा गर्नुहोस्, किनकि प्रत्येक घर घरमा जनताले सुन्दैछन्।
तालबन्द बिर्खेत खनेतालसम्मको डिटेल रिपोर्ट बनाएर मैले सङ्घमा पत्र पठाएको छु, माग गरेको छु।
त्यसमा तपाईँको कार्यकालभित्रै कटौझेको प्रत्येक घर घरमा तपाईँले बिजुली बालेर देखाउन सक्नुहुन्छ।
यो अर्को वर्ष
आज प्रतिबद्धता जनाउनुहोस् यो कार्यक्रम मार्फत।
म कटौझेसम्म त म अर्को वर्ष पुर्याइहाल्छु, पुऱ्याउँछु।
अर्को वर्ष पुर्याउनुहुन्छ होइन?
तर यो मैले मात्रै चाहेर भने जनताले मलाई साथ दिनुपर्छ, जनताले साथ दिनुपर्छ।
धमकोट पाल्सा सबै ठाउँमा बिजुली तपाईँले पुग्याउनुहुन्छ।
तर जनताले साथ दिएपछि पुगाउँछु, तर मैले एक्लै लगाएर काम गरेर हुँदैन त्यहाँ।
वडा नम्बर 5 को हरेक बस्तीमा तपाईँ बिजुली बालेर देखाउनुहुन्छ आफ्नो कार्यकालभित्रै होइन?
एकदम पुऱ्याउँछु पुऱ्याउँछु। किन राज्यको नीति के छ भने कैलाली जिल्लाको यो कुनै पनि ठाउँमा हो
तर राजनीति भनेको दीर्घकालीन हो। छविलाल औजाली मगरजी, आज तपाईँले यो कार्यक्रममा भनेको कुरा प्रत्येक जनताले सुनिराख्नु भएको छ।
एकदमै
भोलि तपाईँले पुरा गर्नै पर्ने हुन्छ। तपाईँको कार्यकालभित्र
पुऱ्याउँछु। मैले भने जनताले साथ दिएपछि म तुरन्तै पुऱ्याउँछु, एक्लै सक्दैन होइन।
जनतालाई त चाहिएको छ नि त बिजुली, जनता त सबै साथ दिन तयार छन्,
मैले हेर्नु न, अब यो डिजिटल रिपोर्टको लागि मैले क्षेत्रीय विद्युत वितरण केन्द्रबाट काठमाडौँ पठाइसकेको छ मैले ऊर्जा मन्त्रालयमा होइन।
बिजुली आवश्यक त छ नि त जनतालाई।
अनि नेपाल सरकारको मापदण्ड के छ भने यो कैलाली जिल्लामा विद्युत नपुग्दा तुरन्तै पुर्याउने, एक वर्षभित्र पुर्याउने भन्ने लक्ष्यको आधारमा राज्य पनि आतुर छ। त्यो कारणले पनि म पुर्याउँछु भन्ने मेरो हिम्मत हो र जनताले मलाई साथ दिनुपर्छ। किनभने एक्लै चाहेर विकास हुँदैन, विकास सबैको लागि हो। त्यो भने विकास हुन्छ र जनताले आँटे पुग्छ हुन्छ भन्ने आशा छ र म पुर्याउँछु भन्ने प्रतिबद्धता पनि गर्छु।
बिजुलीको समस्या त छ नि होइन हस्तबहादुर थापाजी?
बिजुलीको त साह्रै समस्या हो, सबै समस्या छ त पहाडमा त। घाँस बाँस सबैको समस्या छ नि। अब त्यो बिजुलीमा बिजुली को सबै समस्या छ त। अब घाट बाटो घाटो घाँस बाँस सबैको लागि समस्या हो हुन त, के गर्ने अब यो पार्टी बिपार्टी भन्दा सबै जे पनि राज्यमा जे जस्तो भयो भने राज्यमा उही माथि कुचिमिचो भइहाल्छ। यहाँ के जनताले के पाउँछ त? कस्तो समस्या छ त्यहाँ? दुखी सबै दुखी छन् पहाडमा त, के गर्ने?
वडा सचिवज्यू, तपाईँले विशेष गरी यहाँको सबै कुरालाई राम्रोसँग बुझ्नु भएको छ होइन? यहाँको स्रोत र साधनलाई पनि नजिकबाट निहाल्नु भएको छ।
तपाईँ वडा सचिव भएर काम गरिरहँदा निराजन खत्रीजी, स्रोत र साधन र सम्भावनाको कुरा गर्ने हो भने यहाँ कतिको छ मोहन्याल गाउँपालिकामा?
हजुर।
वन जङ्गल
अब यो त सर अब यो देशले नै यो चुरे संरक्षण भनेर पनि घोषणा गरिसकेको हो। त्यो एउटा चुरे संरक्षणभित्र पनि पर्ने ठाउँ हो। प्राकृतिक सौन्दर्यताको हिसाबले चाहिँ एउटा यो ठाउँ चाहिँ एकदमै धनी छ। मलाई लाग्छ यो गौरवको विषय हो। यो ठाउँ भरिपूर्ण क्षेत्र हो।
सौन्दर्यताले भरिपूर्ण छ, प्राकृतिक सुन्दरताले
यस्तो वातावरण चाहिँ सबै ठाउँमा यो हाम्रै देशको कुरा गर्ने भने यही भूगोलको जस्तो सबै ठाउँमा छैन।
छैन,
र यसमा अब सम्भावनाका स्रोतहरू भनेका के छन् भने अब उहाँले भन्नुभयो स्रोत शासन एकदम प्रशस्त छ, धनी बन्छ देश।
धेरै सम्भावना छ, स्रोत साधन प्रशस्त छ होइन,
यस्तै तरिकाले यो ठाउँलाई यो गाउँपालिका, यो सिङ्गो गाउँपालिकाको हकमा भन्ने हो भने यदि यो मोहन्याल गाउँपालिकाले यदि नीतिगत र दिगो हिसाबले यदि काम गर्ने हो भने यो मोहन्याल गाउँपालिका यही वन जङ्गलको स्रोतले मात्र धनी छ।
तर स्रोत र साधनको सही सदुपयोग हुन सकिरहेको छैन होइन,
सदुपयोग त त्यति छैन छैन छैन। यो त अहिले लापरवाही नै देख्छु म यतातिर जति वन जङ्गलहरू यहाँको संरक्षण गर्ने
कुहिएर गइरहेको छ, जलेर गइरहेको छ।
जलेर गएको छ, त्यो खोलाले बगाएर लग्यो भनौँ होइन, त्यस्तो छ। त्यति खासै सदुपयोग गर्न सकिएको अवस्था छैन। र अब भौगोलिक विकटता हो। अब सिँचाइको कुरा उहाँले गर्नुभयो, यहाँ पानीका मुहानैहरू छैन। मुहान नभएर हामीले पनि आफूले यो यहाँ बस्ने क्रममा हामीले आफ्नो समस्याहरूलाई यो खानेपानीदेखि लिएर हामीले पनि यो समस्या झेलेकै हो होइन। यो चाहिँ यथार्थ कुरा हो। दुःख छ यहाँ, भौगोलिक विकटता टाढा छ, यहाँको घर दुरीहरू धेरै टाढा दूरीमा छ, सेवा ग्राहकहरूलाई सेवा प्राप्त धेरै गाह्रो छ, गाह्रो छ, उसरी गाह्रो छ।
जस्तो सेवाग्राहीलाई आउन जान कतिको गाह्रो छ वडा कार्यालयसम्म,
अब सबै ठाउँमा गाह्रो नहुन सक्छ। अब कुनै ठाउँलाई अब कुना काप्चाहरूमा अलि बाटो दूरी भएको ठाउँमा त अलि समस्या नै हुन्छ। जस्तै उहाँ सरले धमकोट बिर्खेतको कुरा गर्नुभयो, यहाँबाट 2-3 घन्टा लागेर जोरले हिँड्यो भने नत्र 3-4 घन्टा लाग्छ त्यहाँको मान्छे। अब पपुलेसन हेर्ने हो भने पनि त्यहाँ पनि अलिक बढी नै छ। यतातिर सालगाडी भयो, यता नेउलाड भयो होइन, धेरै दूरी छ, समस्या छ। त्यही भनिहाल्नुभयो यो समस्या कसो सानो सानो समस्यालाई त हिँड्नको कठिनाइले पनि घरमै बसेर बस्ने गर्छन्। उहाँ जस्तै स्वास्थ्यको कुरा, कोही बिरामी भयो भने सामान्यतया बिरामी घरमै च्यापेर पनि बस्ने स्थिति छ।
यहाँको स्रोत र साधनको सही सदुपयोग हुन सकेको छैन।
सर छैन छैन, त्यति राम्रो सदुपयोग हुन सकेको छैन। जो मैले देखेँ यहाँको प्राकृतिक यहाँको धनी जो देखेँ त्यति राम्रो यो सदुपयोग हुन सकेको छैन। अब कोही व्यक्तिहरू लापरवाही तरिकाले पनि बिगारिरहेछन् र के अब स्रोत साधनै नभएर यसको प्रयोगमा ल्याउन नसकेर पनि अब साधनहरू नभएर पनि यो चाहिँ बिग्रेको अवस्था देख्छ।
वडा अध्यक्षज्यू, स्रोत र साधनले धनी छ मोहन्याल गाउँपालिका, प्रशस्त वन जङ्गल होइन, ढुङ्गा गिट्टी बालुवा खोला नाला प्रशस्त छन्। अनि यो स्रोत र साधनको सही सदुपयोग गर्नतिर तपाईँहरूको ध्यान किन जान सकेन? नवल सिंह राहुलदेखि पूजा मगरदेखि तपाईँहरू वडा अध्यक्ष सबैको लापरवाही किन?
यो यस्तो छ सर, पहिलो कुरा त अब सङ्घ, प्रदेश र स्थानीय तह यो तिन तहमा यो शक्ति बाँडफाँडको क्रममा अब राज्यले वनको जिम्मा चाहिँ सङ्घले चाहिँ कानुन बनाउँदैछ। अहिले प्रदेशको जिम्मा दिएको छ वनको बारेमा। अनि यो सङ्घकै जिम्मामा र प्रदेशको जिम्मामा चाहिँ सीमा विवाद छ।
तर पनि आफ्नो गाउँपालिका भित्र रहेका होइन स्रोत र साधनको सही हिसाबमा कसरी सदुपयोग गर्ने, ढुङ्गा गिट्टी बालुवाको कसरी सदुपयोग गर्ने, खेर गएका काठहरूको कसरी सदुपयोग गर्ने भन्ने कार्यपालिकामा छलफल हुँदैन, बहस हुँदैन, परामर्श हुँदैन।
सुन्नु छ, म भन्दैछु यो सीमा विवाद, यो सीमा म भन्दैछु हुन्छ, म भन्दैछु। यो पहिलो कुरा त्यो कानुनी रूपमा पनि हामीलाई चाहिँ यो स्रोत साधनलाई परिचालन र सदुपयोग गर्न नमिलेको कारण के हो भने सीमा विवाद छ एउटा। त्यो राज्यले सङ्घ र प्रदेशको जिम्मामा आएको छ, त्यो उसले सीमा हो सीमा विवाद कारणले हाम्रो यो एरियाको हाम्रो सिमानाभित्रको रोयल्टी चाहिँ तराईका गौरीगङ्गा नगरपालिका केही उठाइरहेको छ कर।
तराई क्षेत्रमा रहेका स्थानीय तह र तपाईँहरूको बीचमा सीमा विवाद छ। ढुङ्गा गिट्टी बालुवा पनि तराईका स्थानीय तहहरूले उठाइरहेका छन्। अनि तपाईँ के हेरेर बस्नु भएको छ त?
त्यो सीमा विवादकै कारण हो। सीमा विवादकै कारण हामीले गर्न नमिल्ने, त्यो सङ्घले र प्रदेशले चाहिँ संशोधन गर्दै आइरहेको छ।
तपाईँको स्थानीय तहबाट उहाँहरूले ढुङ्गा गिट्टी बालुवा उठाएर हिँड्ने, तपाईँ कानमा तेल हालेर सुत्ने, खबरदारी नगर्ने।
नै हामीले सुतेको होइन, हामीले गरेका छौँ, गरेका तर सुनाइ छैन। यो सीमा विवाद हामीले सम्बन्धित जिल्ला सम्बन्धीमा कुरा उठायौँ, प्रदेशमा उठायौँ। यो सङ्घबाट प्रदेशमा आउँदै गर्दा यो कानुन बनिरहेको अवस्था छ। सीमाङ्कनहरू विवादहरू र सीमाङ्कनै भएको छैन के। अब यो तराई र पहाडको सीमाङ्कन नभएको अवस्थामा यो विवाद भएर हामी आफै लडेर मरेर भएन, कानुनी रूपमा नै हामीले मिलाउँ भन्ने छौँ। जस्तै बाल्लो खोलालाई मैले अहिले 3.5 लाख रुपियाँ छुट्याएर इआईको लागि पैसा छुट्याएको छु, ढुङ्गा गिट्टीको लागि इआई गर्नुपर्ने हुन्छ। र यो कन्द्रा खोला पनि हामीले मोडल 5मा पर्छ, त्यसलाई गत साल हामीले 3.5 लाखमा इआई गरेको छ। त्यो रोयल्टी चाहिँ गौरीमा लियो विवादकै कारणले, सीमा विवादको कारणले। सालगाडी खोलालाई पनि इआई गरेको छ। हाम्रो वर्षेनी लगभग 75-80 लाखको रेसियोमा हामीले गत साल हामीले टेन्डर गरेका 80 लाखको टेन्डर गरेका थियौँ। त्यसमा विवादकै कारणले गर्दा 55 लाख हाम्रो राजस्व आन्तरिक राजस्व उठ्यो र बाँकी उठ्न पाएन। र अनि अर्को कुरो चाहिँ हाम्रो बाटो ट्र्याक चाहिँ नखुलेकै कारणले पनि आन्तरिक स्रोत साधनहरू प्रयोगमा आएका छैनन्।
सही सदुपयोग हुन सकिरहेको छैन।
जस्तै ठुलीघाट बालुवा कति राम्रा छन्, ती बालुवा गिट्टीहरू त्यतिकै बगिरहेका छन् तर बाटो छैन। त्यो कारणले पनि हाम्रो यो स्रोत साधनलाई हामीले प्रयोग ल्याउन सकेनौँ।
यो वडाको आफ्नै स्रोत साधन कतिको छ? मोहन्याल 5 नम्बरको
थुप्रो छ। यो मोहन्याल गाउँपालिका सबभन्दा जङ्गलको धनी वडा नै 5 नम्बर वडा हो। किन यो एकदम छ।
प्रशस्त वन जङ्गल छ होइन?
इन्डियाको दुईटै जाने राष्ट्रिय निकुञ्ज भारतको, त्योसँग यो हाम्रो यो मोहन्याल 5 को यो अन्ध्याको जङ्गल हुँदै यो जोडिएको जङ्गल हो यो चुरे बाबरसँग। त्यो भएकोले यो सम्पत्तिको लागि जङ्गल एकदम हो।
वन जङ्गलले धनी छ मोहन्याल गाउँपालिका वडा नम्बर 5।
अनि यो मोहन्याल गाउँपालिकामा नभएकै
यो वन जङ्गलको मात्रै पनि सही सदुपयोग गर्न सक्ने हो भने होइन, एउटा नमुना उत्कृष्ट र सम्भावना बोकेको वडा छ।
हो, धेरै छ सर, धेरै छ। हो, यो मोहन्याल गाउँपालिकामै नभएको विजय साल भन्ने हाम्रो मोहन्याल गाउँपालिका 5 वडामा पर्छ।
यो
त्यसको संरक्षण गर्ने कुरामा मैले धेरै कुरा उठाएँ, तर गाउँपालिका अध्यक्षजीले मौन रहे।
प्रशस्त सम्भावना छन्, वन जङ्गलले धनी छ,
एकदम छ, एकदम राम्रो छ। बहुमूल्य जडीबुटी छन् हामीसँग। सुनगाभा छन् यहाँ होइन, सुनगाभा भन्ने बहुमूल्य हो। त्यस्ता जडीबुटी समेत पाउने वडा हो यो। तर के यसमा राज्यभन्दा पनि हाम्रो गाउँपालिका अध्यक्ष विशेष यसलाई मैले कार्यपालिका बैठक उठाउने कुरा उठाइरहेको छु, तर यसो सुनाइ भएको छैन। यो कानुनी रूपले पनि हामीले बाधा अड्चन बनाएको छ र हामी यसको निकास गर्नेछौँ र विकास सँगसँगै हुनेछ भन्ने आशा छ।
विकास पनि सँगसँगै।
निकाससँग कानुनी मापदण्डको निकाससँगै विकास हुनेछ।
वन जङ्गलको अब सही सदुपयोग गर्नतिर तपाईँहरूको ध्यान केन्द्रित हुन्छ।
हुन्छ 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 हुन्छ
मोहन्याल गाउँपालिकामा खेर गएको वन जङ्गल।
हुन्छ हजुर।
अब बाटोघाटोको जुन कुरा छ होइन, बालुवागढाबाट तपाईँहरूले यहाँ जोड्ने कटौजी जोड्ने कि मसुरिया क्षेत्रबाट कटौजी जोड्ने भन्ने विषयमा, तालबन्दबाट यहाँ जोड्ने भन्ने विषयमा विवाद छ।
छैन, त्यो विवाद छैन।
तपाईँ कहाँबाट कहाँ जोड्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
हामीले सबै जोड्ने। मेरो बाजेले खनेको लगानी लगाएको त्यो बालु खोला बाटो हो, त्योमा मेरो पनि पसिना बगेको छ, मैले सम्झना गरेको छु। त्यो बाटोमा मेरो पनि माया छ। कतिपय बकमफुसे केही साथीहरूले अब बङ्गाएर कुराहरू गरे होलान्, त्यसलाई धन्यवाद छ भन्छु। बुझेर गरे भए, नबुझेर गरे भए अब के भनौँ होइन।
त्यसमा तपाईँ बालुवागढादेखि कटौजीको बाटोमा पहिलो प्राथमिकता तपाईँको छ,
त्यो पनि तालबन्द पनि हो। तालबन्द किन ऊ बैकली बाटो हो, बर्खामा निरन्तर मान्छे पनि हिँड्ने, गाडी पनि चल्ने बाटो हो। ऊ चाहिँ हाम्रो बाबुबाजेको लगानी र मेरो समेत लगानी हुनाले त्यो हुलाकी राजमार्ग हो त्यो।
तर दीर्घकालीन तालबन्द हुँदै कटौजे मोहन्याल जोड्ने बाटो दीर्घकालीन छ,
नै हुन्छ, दुइटै हुन्छ त्यो। तर दुइटैलाई सँगै गर्दाखेरि नहुने होला, एउटाले प्राथमिकता बढी गर्छ।
तर खर्च धेरै लाग्छ नि त। दुइटै सँगै दुईटा डुङ्गामा खुट्टा टेक्दाखेरि चिप्लिन्छ, तपाईँलाई थाहा छ।
नै त्यस्तो छ।
पहिलो प्राथमिकता कसलाई हो तपाईँको?
हामीले परम्परागत ढङ्गबाट बाटो सफाइ गर्ने, हिउँदामा माथि पुऱ्याउने, बर्खामै त्यो बर्खाले फेरि तलै लैजाने, बालुवागढा लैजाने, त्यो परिस्थिति नहोस् भनेर मैले स्तर उन्नतिको लागि
जस्ताको तस्तै भइहाल्ने। बालुवागढादेखि मोहन्याल कटौजी जोड्ने बाटोमा वर्षौं बजेट आएको छ होइन, तर त्यो बजेट त्यो पैसा बालुवामा पानी खन्याए जस्तै भएको छ, उपलब्धि हुन सकेको छैन।
22 किलोमिटर चाहिँ भइरहेको छ। अब ग्राभेल भयो भने त्यहाँदेखि अगाडि बजेट अगाडि बढ्नेछ। त्यो हिजोसम्म भएकै हो, भएकै अझ पनि हुँदैछ र हुने हो, 2-4 वर्ष हुन्छ। किनकि त्यसको स्तर उन्नति नहुने हुनाले हुन्छ। र अब अहिले स्तर उन्नति हुन्छ। प्रदेश पनि 50 लाख रुपियाँ बालु खोला बाटो परेको छ भौतिक पूर्वाधार मन्त्रालयबाट, र केही संसदले हाल्छ होइन। अनि यतातिर पनि 2 करोड रुपियाँ जति लगभग पर्ने तालबन्द बाटोमा पनि त्यो सबैको ग्राभेल हुँदै अगाडि नाली काट्दै अगाडि आयो त पछि फर्केर तल जाने पैसाले त अगाडि बढ्नेछ। त्यो स्तर उन्नति हुँदै हाम्रो अब विकासको चरणहरू बिस्तारै बढ्छ र एकैचोटि हुँदैन, आउँछ।
तर सधैँभरि आउन पाउनु पर्यो नि त गाडीमा।
अर्को सालदेखि 22 किलोमिटरसम्म आए पनि धेरै उपलब्धि हुनेछ। यो चुरे कटेर एउटै पुग्नेछ 22 किलोमिटर भनेको तालबन्दबाट यहाँ पुग्नु
तर तपाईँहरूको समयमा ध्यान जाँदैन होइन।
नै गइरहेछ।
माघ फागुनपछि काम सुरु हुन्छ, 1-2 महिना गाडी आउँछ फेरि बन्द भइहाल्छ।
गइरहेछ। अब गत साल अब यो अब बर्खा पनि चालु गर्ने हिसाबमा म बहुत जसले दौडधुपमै छु, प्रेड छ, एकदम कोसिस गरेको छु।
यो समस्या त छ नि। त्यसो भए तालबन्ददेखि मोहन्याल कटौजीसम्म अब बर्खामा पनि गाडी आउँछ, चल्छ।
चल्छ त्यो तालबन्द चल्छ।
अर्को वर्षदेखि
बाल्लो खोला पनि अब यो हामीले आम्बासदेखि माथि ग्राभेल सुरु गर्छौँ।
ग्राभेल सुरु हुन्छ।
ग्राभेल सुरु गर्छौँ।
तर समस्या त छ नि त बाटोघाटोको होइन, जनतालाई
समस्या छ, त्यही त भने मैले। अब परम्परागत ढङ्गबाट बाटो सफा गर्यो, फेरि बर्खा तल लग्यो, यो नभएर अब नाली सहितको स्तर उन्नति ग्राभेल सहितको लियो भने दीर्घकालीन हुन्छ।
दीर्घकालीन हुनु पर्यो।
अनि त्यसपछि अर्को सालदेखि हामी कालोपत्र गर्दै जाने हो, अब ल्याउँदै हो, अगाडि ल्याउने हो, कालोपत्र गरेर ल्याउने एकदम हुन्छ।
कालो पत्रेको काम पनि सुरु हुन्छ,
किन पहिले स्तर उन्नति गरेर लक्ष्यमा पुगौँ, खनियाताल जोडौँ होइन, ग्राभेल भएर चौडा बनाएर चौडा बनाइसकेपछि मात्रै ग्राभेल गर्ने।
खनियातालसम्म पुर्याउने।
किनकि धेरै ठाउँमा हाम्रो मोहन्याल गाउँपालिकामै भन्नुभयो यो हरेक ठाउँमा कालोपत्ती गर्दाखेरि त्यसलाई चौडा नबनाएर कालोपत्ती गराउँदाखेरि धेरै साँघुरो बाटो भएर झन् उपलब्धि होला झन् क्षति र दुर्घटना बढी भएको छ कि। त्यो भएको कारणले मैले एकैचोटि कालोपत्ती नगर्न चाहेको हो। यसलाई चौडा बनाउने र मोडहरू सुधार्ने र नाली कटिङ गरेर कलभर्टहरू सहित नालामा व्यवस्था गरेर अनि मात्रै अर्को वर्षदेखि हामीले लक्ष्यमा पुगिसके, खडेमा पुगिसकेपछि मात्रै बालबच्चा गर्ने हामीले।
जस्तो शिक्षामा पनि समस्या छ होइन, शिक्षामा पनि धेरै समस्या छ। विशेष गरी 5 कक्षाभन्दा माथि पढ्ने विद्यार्थीहरूले घन्टौँ घन्टासम्म हिँडेर पाल्सा गएर पढ्नुपर्ने बाध्यता छ। शिक्षा क्षेत्रमा सुधारको लागि तपाईँको प्रतिबद्धता के रहन्छ तपाईँको कार्यकालभित्र?
शिक्षा एउटा जीवनमा नभई नहुने चिज हो। शिक्षा नै एउटा विकास हो भन्छ मन होइन, नभई नहुने चिज हो।
मानिसको जीवनमा अपरिहार्य छ शिक्षा।
त्यो शिक्षाले 5 कक्षाको लागि त हाम्रो कटौजीमै छ, प्राविक कटौजी प्राथमिक विद्यालय। पाल्सा चाहिँ अब 10 सम्म छ। त्यो हिजो बाबुबाजेले लगानी लगाए, मैले पनि लगाएँ, अब त्यहीँ हुनुपर्छ भन्ने मानसिकता थियो, त्यहाँ हुनुपर्छ। हाम्रो लगानी चाहिँ 8 सम्म त्यहाँ रहन्छ र बाँकी उच्च माध्यमिकलाई हामी सबै राजनीतिक दलहरू बसौँ र 20 सेन्टर पढ्ने ठाउँमा हामीले छनौट गर्नेछौँ। मैले यो साबित मोडल 5 नम्बर वडा मेरो वडा हो, योमा अहिलेसम्म 1 रुपियाँ स्कुलदेखि कुनै ठाउँमा हालेको छैन र मैले गममै हाल्नुलाई उच्च शिक्षामा नै बनाउला भन्ने मानसिकताले मैले अब +2 नै बन्छ, अब त्यो एकदम बन्छ।
त्यसमा कटौजेमा अब मावि स्कुल बन्छ, +2 बन्छ, कहिलेसम्म बन्छ घोषणा गर्नुहोस्। आज यो कार्यक्रममा खगेन्द्र जयसीको साथमा हुनुहुन्छ।
अब यो 77-78 सालमा आर्थिक वर्ष 77-78मा पर्खिनु पर्ने भयो, यो बजेट बाँचिसक्यो यो वर्ष, त्यो कारणले अब अर्को वर्ष हुन्छ।
अर्को आर्थिक वर्षमा उच्च मावि यहीँ अध्ययन गर्न पाउँछन्, कटौजेमै विद्यार्थीले पढ्न पाउँछन्।
पाउँछ, एकदम पाउँछ, पाउँछ, 20 सेन्टरमै गराउनुपर्छ, किनभने किनारामा यो मैले निरन्तर लाग्ने छु, जनताले साथ दिनुपर्छ, किन मेरो मात्र आवश्यकता होइन, जनताको बालबच्चाको आवश्यकता हो।
तपाईँले भनेको यो कुरा पुरा हुन सक्छ, सम्भावना छ, आधार छ। गाउँपालिकामा पनि जोरदार हिसाबमा यो आवाज तपाईँले उठाउनुहुन्छ।
त्यसमा मेरो छोराछोरी पनि जोडिया हुनाले मैले नेतृत्व पङ्क्तिमा पुगेको हुनाले मैले पहल गर्नु जरुरी छ र म गर्नेछु र साथीहरूले पनि साथ दिनुहुन्छ, उहाँलाई साथ दिने वातावरणसम्म मिलाउने काम गर्नेछु।
कटौजेमै कक्षा 12 सम्म पढ्ने व्यवस्था तपाईँले गर्नुहुन्छ।
पर्छ, गरिन्छ।
स्वास्थ्यको सुधारको लागि धमकोटका जनतालाई समस्या छ भन्नुभयो स्वास्थ्य चौकी इन्चार्ज फरेन्द्र कुस्मीजीले।
स्वास्थ्य सुधारको लागि धमकोटको लागि मैले अस्ति भर्खर कार्यपालिका बैठकमा मैले आफ्नै लेटर प्याडमा निवेदन लेखेर त्यहाँ कुरो राखेको छु। त्यो उपस्वास्थ्य केन्द्र जस्तै स्वास्थ्य इकाइ केन्द्र राख्ने
धमकोटमा स्वास्थ्य इकाइ केन्द्र राख्ने अब
राख्ने र तत्काललाई हामीले 1 करोड 20 लाख रुपियाँ जति हामी स्वास्थ्यमा छुट्याएको छौँ कर्मचारी तलब भनेर है। त्यसमा त्यो पैसा कम भयो हुनाले हाम्रो करारमा एउटा रिक्त करार छ यहाँ यो मुना स्वास्थ्य चौकीमा, त्यो करारको तुरन्त नियुक्ति खोलेर यहाँ पदपूर्तिलाई पठाउनु पर्यो र एकजना कर्मचारी हामीले नियमित धमकोटमा राख्ने व्यवस्था मिलाउँदैछु मैले केही दिनमा।
केही दिनमै त्यो कार्यान्वयनमा आउँछ।
एकदम हुन्छ, केही महिना लाग्छ किनभने यो कानुनी प्रक्रिया मिलाउन ढिलो हुने हुनाले हो, नत्र भने एकदमै अब असोज कार्तिकदेखि हामी पठाउँछौँ धमधम गर्ने।
यो आर्थिक वर्षमै कार्यान्वयनमा आउँछ। यो आर्थिक वर्षमै कार्यान्वयनमा आउँछ। कृषि क्षेत्रमा सुधारको लागि
कृषिको लागि हामीले भनिहाल्यौँ, अब यो आधुनिक अदर्श कृषि आधुनिक कृषि परियोजना भनेर गरेका छौँ।
आधुनिक कृषि प्रणाली अवलम्बन गर्ने,
यो हामी बिस्तारै यसको सुरुवात गर्दैछौँ। अब हुन्छ असोज कार्तिकदेखि हामीले सबै फलफुल वितरणदेखि पशु बाख्रा वितरणका कार्यक्रम
आधुनिक कृषि प्रणालीतर्फ किसानलाई आधुनिक कृषितर्फ अग्रसर गराउने होइन,
व्यावसायिक लाइनमा लैजाने हिसाबले उनलाई गर्ने हिसाबमा हामीले कोसिस गरिरहेका छौँ।
कृषिलाई व्यवसायीकरण गर्ने। यो मोहन्याल गाउँपालिकामा भ्रष्टाचार र अनियमितता ह्वात्तै बढेको छ भन्ने गुनासो छ।
त्यो त मलाई अहिलेसम्म खबर छैन,
जनप्रतिनिधिहरूकै संलग्नतामा भ्रष्टाचार हुन्छ भन्ने आरोप छ जनताको।
त्यो त मलाई खबर छैन। हेर्नुहोस् है, अब हाम्रो नाममा पैसै आउँदैन, राज्यले सेवा सुविधा दिएको छ, त्यो आरोप मलाई थाहा भएन।
जनप्रतिनिधिहरू पैसा कमाउने धन्दामा लागेका छन् भन्ने आरोप छ।
मैले त जनतालाई, सबै जनतालाई बोलाएर यहाँको विकास निर्माण प्रभावित क्षेत्रका लागि अख्तियारी पत्र मेरो जिम्मामा आइसकेपछि त्यो जनताको लागि नै जिम्मा दिएर जनतालाई चाहिँ मैले त्यो समिति गठन गरेर विकास निर्माणमा खटाएको छु।
हिजो मात्रै वीरेन्द्र बमजीले मसँग भन्नुभएको थियो, खगेन्द्रजी यहाँ त भ्रष्टाचारीहरूको अखडा भइसक्यो। मोहन्याल गाउँपालिकामा जताततै उपभोक्ता समिति मार्फत धमाधम भ्रष्टाचार भइरहेको छ भनेर वीरेन्द्र बमजीले मसँग भन्नुभएको थियो।
त्यसो हुन्छ, अब हिजो दिन खाइपल्केकाले आफूले पनि अरूलाई पनि आफै जस्तो सम्झेका होलान्, तर त्यो मलाई थाहा भएन। तर तिनीहरूले खायो होलान् र हामीले खाएका छैनौँ। हजुर, खाएको त यहाँ जनताले बस्ने घर त्यसै छैन
तपाईँबाट कुनै पनि भ्रष्टाचार भएको छैन, अनियमितता भएको छैन तपाईँको संलग्नतामा।
छैन छैन भने बरु घरको सम्पत्ति गुमाएको छु यो समाजमा। मलाई हेर्नु भने साधु मध्येमा मै पनि परुला, मेरो घरमा केही छैन।
तर उहाँले भन्नुभएको थियो हरेक ठाउँमा भ्रष्टाचार छ, हरेक वडामा भ्रष्टाचार छ।
गरे होला, उसको हिजोको नजरै खराब छ, चोरको नजर चोरै हुन्छ त्यो हुनसक्छ।
हस्तबहादुर थापाजी, के छ भ्रष्टाचार अनियमितता भएको छ कि छैन?
खै त्यो त मैले केही थाहा भएको छैन, त भ्रष्टाचार थाहा भएको छैन हजुर।
तर खबरदारी गर्ने तपाईँको पनि दायित्व हो नि त।
दायित्व हो त्यस्तो खास मलाई थाहा छैन हजुर। त्यसमा भ्रष्टाचार जस्तो मलाई थाहा भएन, मैले त थाहा पनि पाएको छैन हजुर, कस्तो के छ भ्रष्टाचार नहोला जस्तो लाग्छ मलाई त हजुर।
उपभोक्ता समिति मार्फत भ्रष्टाचार हुन्छ रे,
खै त उपभोक्ताबाट भ्रष्टाचार कसले गरे होला र खै?
ठेक्कापट्टामा भ्रष्टाचार हुन्छ,
अब के को ठेकापट्टा छ र हाम्रो? एउटा त्यही बाटो खन्ने हो, त्यो ठेकापट्टा त के छ त्यहाँ? काठ छैन, केही छैन यहाँ, केही पनि अब ठेकापट्टा कोही गरेको छैन, त्यहीको लागि त्यही बाटो लागि अब भयो होला, ठेकापट्टा गऱ्यो होला, त्यो भ्रष्टाचार भयो होला।
कतिको पारदर्शी भएका छन् कामहरू?
बाटो त ठिकै भएको हजुर।
जस्तो बाटोघाटो अन्य विभिन्न कामहरू उपभोक्ता समिति मार्फत गर्दाखेरि आय व्यय उहाँहरूले दिनुहुन्छ कि हुन्न, पारदर्शी कामहरू भएका छन् कि छैनन्?
अब यस बाटोको आइबी त प्रस्तुत भएको छैन हजुर, नभएको कुरा गर्न थाहा पाएको छैनौँ।
बाटो लागि त अब के भयो भनेपछि तपाईँको अब राम्रै बाटो खन्ने गर्ने कुराकानी भयो। 1-2 महिना गाडी खोज्न लाग्यो। हाम्रो नरबहादुर भाइले यस्तो यस्तो धेरै डामाडोल गर्थ्यो गर्नु त। यस टाइममा हाम्रो केही नभएन खैताल पुग्ने, राताखाली पुग्ने टाइम हो, गाडी बाटो त्यहाँसम्म पुग्ने टाइम हो। तर के गर्यो के गर्यो त्यस्तै त्यस्तै भयो, यिनीहरूले धेरै ढिलो गरे हेर्नुहोस्। एक बेला गाडी खोज्न लाग्यो, त्यही पछि बाटो बनायो। अब के भयो, पानी पनि आयो, त्यस्तै त्यस्तै भयो बाटोमा। खास त्यस्तो त नहोला जस्तो लाग्छ मलाई त। के गरेछन् कसो गरेछन् बाटोमा, त्यस्तो नहोला, भ्रष्टाचार नगरे होला नजर जहाँसम्म मैले देखेको त।
अब जुन यो मोहन्याल गाउँपालिकाको वडा कार्यालय सार्ने, मोहन्याल गाउँपालिकाको कार्यालय सार्ने कुरा चलिरहेको छ, खिमडीबाट फले बिसौनी सार्ने, अब लगत्तै सार्ने, तपाईँ यसमा सहमत हुनुहुन्छ?
हजुर हजुर हजुर। पहिला त सबभन्दा ठुलो कुरो त हाम्रो यही मोहन्याल गाउँपालिका खिमरीमा नै गाउँपालिका हुनुपर्छ भन्ने सबैको दायित्व हो। अहिले के गरिरहेको छन्, सबभन्दा ठुलो कुरो त अब खिमरी नै हुनुपर्छ हामीलाई त। हेर्नुहोस्।
खिमडीमा असुविधा भयो, कर्मचारीहरू गएर बस्न मान्न लाएनन्, होइन? नेट इन्टरनेट टेलिफोनले काम गर्न छोड्यो अनि त्यहाँ आउन सक्दैन भनेर गाउँपालिका अध्यक्ष नवल सिंह रावलले भनिसक्नु, उहाँले फले बिसौनीमा राख्नको लागि पहल गरिराख्नु भएको छ।
अब नवलसिंह रावलजीले त आफ्नै घरमै राखे पनि उहाँलाई त उही नै आफ्नै बनाउने ठाउँमा गर्ने उहाँले चाहनु भयो होला। तर किनभने सबैलाई
उहाँले त सोल्टामा लिएर राख्न चाहनु भएको छ, त्यसो भए होइन,
हो सोल्टा लाग्ने उहाँको मनसा असाध्यै, किनभने सबै जनतालाई राम्रो बिच ठाउँ केन्द्र पारेर राख्दा धेरै उपयुक्त होला। जहाँसम्म देखेको फलेसले किन राख्न पर्ने सबभन्दा ठुलो कुरा बजार राख्दै राम्रो हुन्थ्यो हामीलाई त। बजार किनभने चाहिँ अब पानी पनि भएको, ठाउँ पनि भएको, सबैलाई सुविधा पऱ्यो, पाइ पर्ने सबभन्दा बजार राख्दा धेरै उपयुक्त होला।
20 ठाउँ पाइप पर्ने ठाउँ।
हजुर,
गाउँपालिकाको केन्द्रको विषयमा तपाईँको भनाइ के छ अध्यक्षज्यू?
गाउँपालिका केन्द्र हाम्रो अहिलेको हकमा खिमेडी नै ठिकै हो, खिमेडी नै हुनुपर्छ भन्ने मान्यता
खिमडीमै हुनुपर्छ, खिमडीबाट कुनै पनि ठाउँमा गाउँपालिकाको कार्यालय सार्नुहुन्न भन्ने तपाईँको भनाइ।
नै सार्नुपर्छ। तर कुन माने सार्नुपर्छ भने हामीहरू जनताको मर्म भावना विपरीत बोल्नु हुँदैन, मर्म भावना सहित समावेशी ढङ्गबाट बोल्नु पर्दा भूगोललाई मध्यनजर गर्दै उत्तर दक्षिण पूर्व पश्चिमको बिच सेन्टर राख्नुपर्छ। यो खिमेडी पनि एउटा सङ्घीय संरचना आयोगले खिमेडी एउटा दुई गाविस, उता सुगरखाल गाविस यता मोहन्याल गाविस, बिचमा पनौन गाविस भएको कारण र पनौन गाविसको कार्यालय खिमेडी भएको कारणले त्यहाँ तोक्यो। तर चाहिँ त्यो त्यति वैज्ञानिक छैन, किनकि हामीले एउटा डोटी जिल्ला र सुर्खेत जिल्लाको किनारामा राखेर एउटा त्यो केन्द्रबिन्दु बिच सेन्टर भयो भन्ने मलाई लाग्दैन।
दिगो छैन, दिगो ठाउँ भएन।
र त्यो चाहिँ उत्तर दक्षिण पूर्व पश्चिमको बिच सेन्टरको बिचको चुरे जो उहाँ अघि हाम्रा प्रवक्ता थापा सरले भन्नुभयो, त्यस्तै बजाडी अथवा हाम्रो चोसेगाना यी मध्येमा चोसेगाना यी दुई मध्येमा बिच सेन्टरमा नै पर्ने गरेर राख्नुपर्छ भन्ने मान्यता।
बजाडी अथवा चोसे गाडाकोटमा राख्न पर्यो। अब अन्तिममा के भन्न चाहनुहुन्छ सर तपाईँ? निराजन खत्रीजी, तपाईँ वडा सचिव हुनुहुन्छ, यो मोहन्याल गाउँपालिका वडा नम्बर 5 को वडा सचिव हुनुहुन्छ। यो गाउँपालिकामा यो वडामा विकास कसरी गर्न सकिएला, जनप्रतिनिधिहरूलाई तपाईँको सुझाव सल्लाह के छ? अन्तिममा छोटोमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब मैले भन्ने कुरा त उहाँ पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो होइन, यहाँ राजनीतिकरणमा यो जनप्रतिनिधित्वहरूकै कमजोरी जस्तो लाग्छ मलाई। यो गाउँपालिकाको विकास दिगो कसरी अगाडि बढ्छ यो होइन, यो गाउँपालिका कसरी एकदम विकास हुन्छ भन्नेमा राजनीतिक तौरबाट अलि कमी भयो जस्तो लाग्छ। कर्मचारीलाई अब दोष दिने कुरा हुन्छ होइन, अब कर्मचारीले झाउ गएर पनि काम गर्ने कुरा हुन्छ होइन। कुनै अब गाउँपालिका सार्ने कुरा रहन्छ, कहिले फल्ले बिसाउन, कहिले खिमणी, कहिले चोसे काँडा हो।
अन्यलता
अब कर्मचारीहरू गएन गएन ऊ झोलामा के अरे अफिस राखिरहेछन् भन्ने भएको छ।
गाउँपालिका बोक्यो।
त्यो त राजनीतिकरणले एउटा कार्यपालिकाले त्यो गाउँसभाहरूले राजनीतिक रूपमै नै कुनै निर्णय नलिएर कर्मचारीले अब त्यतिकै कुन ठाउँमा गएर बस्ने अस्तव्यस्त चाहिँ कारण छ हामीहरूलाई पनि। त्यसमा चाहिँ हाम्रो यो राजनीतिक जनप्रतिनिधिहरूदेखि हामी गुनासो पक्कै नै यहाँ राख्न सक्छौँ। समग्र अब देशको यो मोहन्याल गाउँपालिकाको विकासको लागि त अब राजनीतिक जनप्रतिनिधिहरू नै एकजुट भएर यो नयाँ नीतिगत रूपमा एकदम ऐन नियमका आधारमा अगाडि बढेर यहाँको विकास गरेपछि राम्रो होला भन्ने भनाइ।
हस्, यहाँलाई धन्यवाद छ सर। अन्तिममा के भन्न चाहनुहुन्छ फणेन्द्र कुस्मीजी, तपाईँ यो मोहन्याल स्वास्थ्य चौकी इन्चार्ज हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा सुधारको लागि कसले के गर्नु पर्ला, जनप्रतिनिधिलाई तपाईँको सुझाव सल्लाह के छ?
सबभन्दा पहिले त अब हामीले चाहिँ एचिभमेन्टहरू चाहिँ गरिरहेको छौँ। गएको वर्ष चाहिँ अब बर्थिङ सेन्टरदेखि लिएर ल्याबको एचिभमेन्ट भयो। आगामी दिनमा पनि अहिले चाहिँ थकाइ नमार मैले चाहिँ नबसौँ। मेरो चाहिँ एकदम राजनीतिक जनप्रतिनिधिहरूसँग मेरो एकदम रिक्वेस्ट, हार्डली रिक्वेस्ट छ होइन। यो चाहिँ एकदम हामीले चाहिँ अझै धेरै एचिभमेन्ट गर्नुपर्ने छ र प्लस अब जनताहरूलाई पनि अब सक्रिय सहभागिता देखाउँ होइन। आफ्नै स्वास्थ्य संस्था हो, यहाँ आएर सेवा लिउँ र हामीलाई चाहिँ फिडब्याक दिउँ। जनप्रतिनिधिबाट पनि हामीलाई फिडब्याक चाहिएको छ र प्लस सेवाग्राही जुन हाम्रो चाहिँ एकदम सबभन्दा मेनली सबभन्दा मुख्य चाहिँ पाटो हाम्रो सेवाग्राहीको हो। सेवाग्राहीले चाहिँ हामीलाई फिडब्याक दिनु पऱ्यो र हाम्रो चाहिँ सेवा लिन आइदिनु पऱ्यो। उहाँहरू हुनुहुन्छ र हामी छौँ, नभए त हाम्रो केही पनि महत्त्व छैन। त्यही भएर उहाँहरूले चाहिँ हामीलाई चाहिँ सेवा लिन आइदिनु पऱ्यो र हामीलाई चाहिँ समय फिडब्याक दिनु पऱ्यो। र प्लस हाम्रो अघि हजुरले नै सोध्नु भएको थियो कर्मचारी चाहिँ एकदम अभाव हुन्छ, त्यसको लागि चाहिँ मोटिभेसनल फ्याक्टरको चाहिँ अब जनप्रतिनिधिले चाहिँ सिस्टममा ल्याउनु पऱ्यो। कर्मचारीले कसरी चाहिँ उत्साहित गर्ने बस्नलाई, त्यो किसिमको एउटा कार्यक्रम ल्याउनु पऱ्यो। एकदम मलाई चाहिँ यो एकदम खड्केको कुरा हो, म यति भन्न चाहन्छु।
हस्, यहाँलाई thank you so much, धन्यवाद छ सर, धन्यवाद छ। अन्तिममा के भन्न चाहनुहुन्छ हस्तबहादुर थापाजी, तपाईँ नेपाली काङ्ग्रेस पार्टी प्रतिनिधि हुनुहुन्छ, एकदमै छोटोमा के भन्न चाहनुहुन्छ, यो वडाको विकास कसरी गर्न सकिएला, तपाईँको सुझाव सल्लाह के छ छोटोमा?
विकासको बारेमा त अब खै विकास त भइरहेको छ, त्यहाँबाट कति होला अब बिस्तारै बिस्तारै हुने त हो हजुर। अब बिस्तारै गर्नै सक्यो भने त अब एकैचोटि गाह्रो होला विकास त। अब टाइम पनि छ बिचरा, अब 2 वर्ष कतिको, अब 2-3 वर्ष चाहिँ 2.5 वर्ष त्यो होला। अब विकास भएकै छ, गर्ने हो, अब गर्ने भनेर उहाँलाई जितायौँ, सबैसँग लासाज लगाएर उहाँलाई जितायौँ के अरे अब आफ्नै मान्छेले विकास गर्नु होला भनेर गराइएको छ हजुर। अब होला त विकास पछि गइजाला।
हस्, यहाँलाई धन्यवाद छ। अन्तिममा के भन्न चाहनुहुन्छ वडा अध्यक्षज्यू, तपाईँ यो मोहन्याल गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ छविलाल औजाली मगर्जी, छोटोमा आम श्रोता हिजोको दिनमा आफ्नो अमूल्य मत दिएर तपाईँलाई यो ठाउँसम्म यो जिम्मेवारी प्रदान गर्ने सम्पूर्ण जनताहरूलाई र हाम्रो कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोता, भिडियो लाइभ हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु, सर्वप्रथम सबै जनताहरू, मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ, दिदीहरू जो हुनुहुन्छ उहाँहरूलाई म के भन्छु, जो हिजो चुनावको माहौलमा जो तातिएका थियौँ हामी, त्यो तातो अब सेलाउनु हुँदैन। फेरि अब 5 वर्षसम्म तातिरहनु पर्यो कि मलाई हिजो दिन जसरी साथ दिनुभयो त्यसै अझ दिइरहनु पर्यो साथ। र मैले नेतृत्व मात्र गरेँ हुँ, विकासमा साथ दिने तपाईँहरू नै हो। अझ सहयोगी हातहरू आवश्यक छ र मात्रै हाम्रो मानसिक पनि परिवर्तन गरौँ र विकास पनि परिवर्तन, सामाजिक विकासहरू परिवर्तन गरौँ र तपाईँहरूको साथको आवश्यकता छ। र म तपाईँहरूको वास्तविक एजेन्डाको बारेमा समाजको जनताको हितको लागि म पछि हट्न तयार छैन र म अघि नै लडिरहेको छु र लड्नेछु र आश्वासन मात्रै नभएर
जल्दी रिजल्ट।
काम पनि गरेर देखाउनु।
काम पनि गरेर देखाउने बाचासँगै पूर्ण साथ दिन अनुरोध गर्दै बिदा हुन्छु।
हस् हस्, thank you so much, धन्यवाद सर।
नमस्कार।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यही सकिन्छ। आज हामीले कार्यक्रम सुनौलो विशेषमा मोहन्याल गाउँपालिका वडा नम्बर 5 को समग्र विकास निर्माणको अवस्था के छ, के कस्ता विकास निर्माणका कामहरू पछिल्लो समयमा जनप्रतिनिधिहरू आउँदाखेरि भएका छन् र विशेष गरी यहाँका समस्याहरू के हुन् र समस्या समाधानका लागि के कस्ता कामहरू भइरहेका छन्, यिनै सेरोफेरोमा केन्द्रित रहेर आजको सुनौलो विशेषमा हामीले विशेष कुराकानी अनि बहस गर्यौं र कुराकानीको लागि हामीसँग आज हुनुहुन्थ्यो यस कैलाली जिल्लाको विकट गाउँपालिका भनेर पनि चिनिन्छ। यहाँ थुप्रै समस्याहरू छन् मोहन्याल गाउँपालिकामा, विशेष गरी बाटोघाटो, शिक्षा, स्वास्थ्य।